नमस्कार, ई सेलेब्समा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम ई सेलेब्सको साथमा म अनुषा उपस्थित भइसकेको छु र कार्यक्रममा हामी अतिथिको साथमा आउने गर्छौँ। यसै क्रममा आज भने हाम्रो साथमा हुनुहुन्छ गायक, सङ्गीतकार, गीतकार, अभिनेता, निर्देशक, बहुमुखी प्रतिभाका धनी यश कुमार। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
आरामै छु,
सबैभन्दा पहिले यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
यहाँको नयाँ गीत भनौँ अथवा म्युजिकल भिडियो भनौँ, म्युजिकल मुभी भनौँ होइन, एकदमै रुचाउनु भएको छ श्रोता दर्शकले।
मुभी, म्युजिकल मुभी। हजुर हजुर
कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी छु म, किनभने प्रभावकारी बन्यो, माया पाउन सफल भयो। मेरो सिर्जनामा अर्को एउटा आयामको इँटा थपिया छ जस्तो फिल भएको छ।
साह्रै मिठो गीत पनि मिठो छ र गीत सुन्दा जति मिठो छ भिडियो त्यति नै राम्रो बनेको छ है। यतिखेर एक टुक्रा हामी सुन्छौँ, सुरुवात त्यसबाट गरौँ।
प्लिज। मिलनसँगै किन बिछोड पनि, खुसीसँगै किन आँसु पनि, म घाम तिमी जुन भागेमै थियो रुन, आँसु लुकाएर सकिन बिदा दिन, तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। Thank you.
तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ।
म हुनु व्यर्थ छ।
यो शब्द नै यति गहकिलो छ, यति राम्रो छ शब्द, गीत सुन्दा त्यतिकै आनन्द दिन्छ होइन। अब यहाँले म्युजिकल फिल्म भनेर यति लामो भिडियो रेडी गर्नुभएको छ है, र अहिले यो ट्रेन्ड हो कि के हो, यो भिडियो नै यसरी म्युजिकल फिल्मै प्रस्तुत गर्नुपर्ने चाहिँ के हो यो?
यो अवस्था चाहिँ के हो भने तपाईँको बानी परिसकेको छ क्या दर्शकलाई पनि।
हजुर हजुर,
बिचबिचमा हामीले लिरिकल्ली भिडियो भनेर राख्ने प्रयास पनि गऱ्यौँ, तर त्यसको खासै भ्युजहरू नजाने होइन।
हजुर हजुर,
तर अडियो सँगसँगै भिडियो पनि आइदियो भने कथावस्तुसँगै एउटा अझ मजा लाग्ने होला सायद दर्शकलाई होइन, कि छोटो फिल्म भनौँ न, 2 घन्टा खर्च हलमा गएर 2 घन्टा खर्च गर्नुको सट्टा गीत कथा नै भनौँ न।
हजुर,
अनि फेरि पहिला पहिला चाहिँ अडियो चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको गीत सुन्नेपछि मान्छेले आफ्नो आफ्नो तरिकाले इमेजिन गर्ने, ए यो भन्न खोज्या होला, खास यस्तो होला भने, तर प्रपर हुँदैन थियो।
हजुर, होला,
तर भिडियो बनाएरै दिइसकेपछि ए यो पो भन्न खोज्छ, त्यो सबैले एउटै तरिकाले सोच्ने हुनुभयो, त्यो भएर पनि होला।
भयो, हजुर,
अनि फेरि इन्डियातिर हाम्रो फेरि धेरै नै चलन छ नि त, बाहिरको धेरै गर्ने होइन, स्टोरीलाई चाहिँ बढी गर्ने होइन, त्यसको पनि भनौँ, अनि समयको माग पनि भनौँ अहिले।
प्रभाव, हजुर, भनेपछि आफ्नो गीत आफ्नो शब्द राम्रो हुँदाहुँदै पनि समयको माग अनुसार चल्नको लागि पनि यसरी म्युजिकल फिल्म बनाउनु जरुरी भयो होइन त?
एकदमै एकदमै एकदमै।
अब यश कुमारका गीतहरू पहिलादेखि नै धेरै दर्शक श्रोताले रुचाउँदै आउनुभएको हो होइन, गीतलाई नै असाध्यै मन पराउनु भएको हो।
हजुर।
यस्ता किसिमका म्युजिकल फिल्महरूले गर्दा चाहिँ गीतलाई चाहिँ अलि ओझेलमा पारेको हो कि भन्ने भान हुन्छ कि हुँदैन यहाँलाई?
होइन, भान त हुन्छ, तर अब समय नै त्यस्तै छ, मान्छे कोहीसँग पनि त्यो हुन्छ नि।
हजुर
पहिला पहिला चाहिँ कस्तो हुन्छ, एउटा रेडियो नेपाल हुँदाखेरि नै ठिक थियो भने, रेडियो नेपालमा गीत बज्दाखेरि त्यो एकचोटि बज्यो कि हिट हुन्थ्यो, किन सबैले सुन्ने त त्यही एउटा माध्यम थियो होइन।
हजुर, हो हो,
तर पछि अब अहिले हजारौँ रेडियोहरू आएका छन् होइन। अब यसलाई यसरी बुझौँ, समयको माग अनुसार त्यो आजकल चाहिँ कस्तो भने व्यापार बिजनेसमा पनि एउटा किन्दाखेरि एउटा फ्री भन्ने आएछ क्या
हजुर, हजुर हजुर, buy one get one free.
होइन, audio Get one free.
हजुर,
अब यसमा चाहिँ अडियोलाई चाहिँ बाई गरेर भिडियोलाई गेट वान फ्री भन्न मिल्यो, अथवा भिडियोलाई चाहिँ गरेर अडियोलाई गेट वान फ्री गर्न मिल्यो होइन।
मिलेन।
दुवैतर्फबाट, किनकि जो सुन्न मात्रै चाहनुहुन्छ ड्राइभिङ गर्दाखेरि प्लेनमा गाडीमा सुन्न चाहनुहुन्छ उहाँहरूलाई सुन्नको लागि अडियो पनि छ।
हजुर,
तर होइन, जोसँग थोरै समय छ भने भिडियो पनि हेरौँ, एकछिन मजा लिउँ भनेर चाहिँ भन्नुहुन्छ भने उहाँहरूलाई अप्सन दुइटै छ क्या। पहिला त एउटा मात्रै अप्सन हुन्थ्यो होइन, दुइटै अप्सन छ।
हजुर हजुर, हो।
यो चाहिँ अब हामी नेपालमा मात्रै होइन, संसारभरिकै अहिले यो चलिआएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नि बाध्य छौँ हामी,
समयअनुसार हामी चलेनौँ भने फेरि जहाँ थियौँ त्यहीँ रहन्छौँ है, त्यही भएर पनि चल्नुपर्छ।
त्यहीँ रहन्छौँ। सही हो, सही हो, सही हो।
अब हामी यो समय यहाँ छँदैछ, अब हामी हिजोका समयहरूलाई सम्झिन्छौँ यतिखेर होइन।
हजुर, प्लिज प्लिज please please
यहाँको पहिलो पटक रेकर्ड गर्दाको गीत, जुन गीत रेकर्ड गर्नुभयो यहाँले, त्यो सम्झना एकछिन हामीमा सेयर गर्नुहोस् न, कस्तो थियो?
please.
मैले जीवनमा फर्स्ट टाइम एउटा गीत लेखेको थिएँ, जानी नजानी जे जस्तो आउँथ्यो, हाँसो मागे तिमीसँग आँसु पो दियौ, हाँस्न खोजे तिम्रो साबु रुवाइदियौ भन्ने थियो।
हजुर।
अनि त्यो पनि मेरो साथीहरूसँग अलिकति पैसाहरू कलेक्सन गरेर रेकर्ड गराएको थिएँ। म त्यतिखेर प्रेसमा काम गर्थेँ।
हजुर।
अनि त्यतिखेर के अरे रेडियो सिंहदरबारभित्र एउटा क्लासिक एफएम भन्ने थियो, बल्ल सुरुवात भएको थियो क्यारे क्लासिक।
ए हजुर हजुर।
त्यो उनीहरूले चाहिँ टाइमहरू किनेर चाहिँ एफएमहरूले बाँडेछ। त्यतिखेर कान्तिपुर पनि त्यहीँभित्रै थियो, हिट्स एफएम पनि त्यहीँभित्रै थियो।
रेडियो नेपालमै।
धेरै जसो उहाँहरूले टाइम किनेर चाहिँ गर्नुभएको थियो होइन। अनि हो त्यतिखेर चाहिँ को को कलाको नौलो सौगात भन्नेमा नयाँ गीतहरू अनियर हुन्थ्यो कि होइन।
ए हजुर हजुर।
म रेडियो नेपालबाट भोकलमा फेल भएको मान्छे हो। म भोइस टेस्टमा पास हुनु, किन मलाई ज्ञानै थिएन, नलेजै थिएन।
ए
तिनवटा तालमा गीत गाउनु पर्थ्यो, आफ्नै गीत पनि चाहिन्थ्यो, दुईवटा अरूको गाउनु पर्ने त्यस्तो थियो होइन।
हजुर हजुर।
किन म त्यत्तिकै हावामा गाइहाल्छु भनेर गएँ, केही पनि न ताल न सुर केही पनि आइडिया थिएन, म फ्याँकिएँ। तर प्राइभेट रेकर्ड जुन स्टुडियोहरू छ त्यो छ भन्ने कुरो थाहा थिएन।
हजुर।
पछि मलाई साथीहरू मार्फत थाहा भएपछि मैले रेकर्ड गराएँ। त्यो गीत त्यो को को कलाको नौलो सौगातमा बज्दाखेरि त्यतिखेर ट्रली बस चल्थ्यो कि त्रिपुरेश्वरबाट सूर्यविनायकसम्म होइन। अनि हामी साथीहरू चाहिँ दुई चारजना हाम्रै साथीहरू चाहिँ हामी सूर्यविनायक घुम्न जाने भनेर जाँदाखेरि त्यो ट्रली बसमा बज्यो क्या त्यो गीत।
तपाईँको गीत रेकर्ड गराउनु भएको गीत।
किन को को कलाको नौलो सौगातमा दिएको थियो, शुक्रबार 11 बजीतिर बज्थ्यो।
हजुर हजुर।
अनि हामी बसिरहेको थियौँ, गीत बज्दाखेरि अब त्यो भिडमा त साथी एउटा साथी त पर पुगेको हुन्छ, बस्छ नि त बसमा त काउन्टरसँग पुगिरहेको हुन्छ। मै साथी अनि ओइ सुरेश यो तेरो गीत होइन भनेर भने, अनि हो त भनेर त्यो बसको मान्छेहरू पुरै हुन्छ नि मलाई नै हेरेर।
तपाईँतिर
त्यतिखेर गायक गीत गाउने मान्छे भन्दा मात्रै पनि त्यसको भ्यालु हुन्छ नि होइन।
हो हो।
सबै बजिरहेको थियो, सबैले मलाई यस्तो लाग्यो कि सबैले त्यो गीत बजिरहनु ध्यान दिएर सुन्नुभयो जस्तो लाग्यो क्या मलाई। तर अब गीतमा त्यति अब फर्स्ट टाइम गरेको केही न केही त्रुटि थियो पक्कै पनि होइन।
हजुर हजुर
तर पनि दर्शकलाई मन पर्यो मन परेन थाहा भएन, तर फर्स्ट टाइम मेरो आवाजलाई कसैले सुन्दै हुनुहुन्छ, उहाँ त्यो बसमा जति पनि हुन्थ्यो 20-25 जना, त्यो सँगसँगै त्यो रेडियो जसले सुन्नुभएको छ त्यतिखेर काठमाडौँमा मात्रै सुनिन्थ्यो, त्यो एफएम चाहिँ बाहिर जाँदैन थियो होइन, के छ मेगाहर्ज चाहिँ त्यस्तै थियो क्यारे।
हजुर। हजुर हजुर।
तर मलाई किन ओहो आज मलाई संसारले सुनिरहेको छ जस्तो फिल हुने क्या, अनि मनमा नै ओहो म पनि सेलिब्रिटी भएँ कि क्या टाइपको हुन्छ नि।
हजुर।
तर मलाई अलिकति समय लाग्यो त्यसपछि पनि।
कति रमाइलो कहानी रहेछ। साथीहरूले तपाईँको रेकर्ड गरेको गीत सुन्नुभयो। पहिलोपटक गीत रेकर्ड गर्छु अथवा अब म चाहिँ गीत गाउँछु भन्ने सोच तपाईँको सानैदेखिको रहर थियो, कस्तो थियो?
होइन, म पहिला चाहिँ हाम्रो जस्तो अरुण थापा दाई, हाम्रो नारायण गोपाल दाई, रविन शर्मा दाई होइन, जुन त्यतिखेरको एकदम जो पपुलर हुनुहुन्थ्यो उहाँहरूको गीतहरू नै गाउँथेँ म होइन।
हजुर। हजुर।
अनि प्रेसमा काम गर्दाखेरि म गीतै गाइरहन्थेँ क्या, रेडियो अफै हो पुरै।
ए हजुर हजुर। हजुर
म गाउन सुरु गरेपछि मलाई होसै हुँदैन थियो, काम गर्दै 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 गइसकेपछि सबै साथीहरू त्यही मेरै सुरमा चाहिँ दङ्ग परेर मानव कि कुनै रेडियो नै अन गरेर छोडिदिए जस्तो होइन।
हजुर हजुर।
अनि ए तैँले गाउँछस् यार, राम्रो गीत त रेकर्ड गर्नुपर्छ भने, तर आइडिया केही पनि थिएन। अनि ती मैले काम गर्ने प्रेसको माथि अल्फा भन्ने स्टुडियो छ क्या छाउनीमा, अनि त्यो छाउनीमा चाहिँ गएर बुझ्यौँ हामीले के कति लाग्छ यताउति भने क्या, एरेन्ज गरेको 300 रुपियाँ, स्टुडियो चार्ज 300 रुपियाँ भने लगभग अलिकति सबै टोटल लाइभ साइभ सबै गर्दाखेरि 1500मा त गीत तयार हुने रहेछ होइन।
हजुर हजुर। हजुर।
ल भनेर
तर त्यति बेलाको 1500 त ठुलै थियो होला।
ठुलै हो, ठुलै हो। जम्मा दिनमा हामी 60 रुपियाँ कमाउँथ्यौँ होइन, अनि 1500 त ठुलै भयो।
त्यही त है, ठुलो हो।
अनि त्यहाँ गइसकेपछि ल के के गर्नुपर्छ त भने मलाई त केही पनि आउँदैन।
हजुर।
त्यो कवितालाई मैले लगाएर गीत चाहिँ बनाइदिएको छु, ओके ल गाऊ भनिसकेपछि मैले आफ्नो यस्तो यस्तो छ है दाइ भनेपछि हाम्रो रविन दर्शन थारी त्यतिखेरकै, अब अहिले पनि धेरैले सम्मान गर्नुहुन्छ उहाँलाई, त्यतिखेर जति पनि पप गीतहरू आउँछ जस्तो सञ्जय श्रेष्ठ दाईहरूको गीतदेखि लिएर धेरै भीम तुलाधर दाई त्यहीँ रेकर्ड भएको हो क्या।
हजुर। हजुर।
एरेन्ज सक्यो, एरेन्ज सकेपछि उहाँले मलाई प्र्याक्टिस गर्न पठाउनु भयो। मसँग प्लेयर थिएन, प्लेयर नभइसकेपछि मैले अर्काको घरमा गएर चाहिँ प्र्याक्टिस गर्नलाई प्लेयर मागेर साथीकोमा मागेर चाहिँ प्र्याक्टिस गर्थेँ दिनभरि। अनि भोलि भोकल थियो, अनि भोकलमा गएँ। भोकल गएपछि कस्तो हुन्छ भने हामी त ठुल्ठुलो स्वरले गाएर सुनाउँछौँ नि त होइन, होइन म सुनाइदिन्छु नि भयङ्करै भनेर सुनाइदिन्छौँ।
हजुर, भयङ्कर।
अनि त्यहाँ स्टुडियोमा गाउनु गर्छ, ल गाऊ भनेर भित्र छिरेँ, बाहिर नै गाएँ जसरी गाएँ क्या मैले,
हजुर हजुर।
ठुल्ठुलो स्वरले, ठुलो स्वरले गीत गाइसकेपछि अनि एउटा निलो कोट लगाएको मान्छे टक्क छिरिसकेपछि त्यो भोकल कन्ट्रोलर हुन्छ नि, त्यसलाई यसरी ए भाइ
हजुर।
यसरी त बाहिर मात्रै गाउने हो, भित्र त माइकमा त तिमीले बिस्तारै गाउँदा पनि सुनिन्छ भनेर भन्नुभयो, राख्नुभयो।
हजुर हजुर।
अनिखेर रविन्द्र हाँस्नुभयो होइन। अनि मैले बिस्तारै अब लाज लाग्यो आफैलाई हुन्छ नि, यसमा चाहिँ त बिस्तारै गाउँदा पनि सुनिन्छ भन्ने भयो। अनि त्यसपछि गाएर म आएँ। पछि मैले सोधेँ, अनिखेर अघि मलाई त्यसो भन्ने उहाँ चाहिँ को हो दाइ भनेर भने, ल चिन्दैनौ भन्नुभयो।
हजुर।
अँ चिनिनँ भने, ल पप किङ ओम विक्रम विष्ट,
ए हजुर हजुर।
ओम विक्रम विष्ट उहाँ भनेर भन्नुभयो। अनि मेरो फर्स्ट पहिलो कम्प्लिमेन्ट्री नै मलाई जुन दिनुभएको ओम विक्रम विष्ट दाइले होइन। अब उहाँलाई त्यो कुरो अहिले थाहा नहुन पनि सक्छ होइन।
हजुर हजुर।
अनि त्यस्तै त्यस्तै चिजले सिकायो मलाई।
अनि यहाँ त कम्पोजरको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा यहाँको पाइला चल्यो होइन एल्बमबाट?
त्यसपछि त्यो एउटा गीत नचलेपछि मबाट हुँदैन भनेर मैले छोडिदिएँ।
हजुर।
तैँले गीत गाएर चाहिँ खाँदैनस् तैँले भनिसकेपछि अनि मैले मेरो खास मलाई मनपर्ने विधा चाहिँ कम्पोज र राइटिङ हो।
ए हजुर।
खास चाहिँ मलाई लेख्न एकदम मनपर्छ।
लेखन मनपर्छ।
अनि होइन अब म गाउँदिनँ, बरु अरूलाई गाउन लाउँछु भनेर चाहिँ मैले सुरु गरेँ होइन। हाम्रो रमेश खड्काजी हुनुहुन्थ्यो जसले मलाई स्पोन्सरको रूपमा, प्रड्युसरको रूपमा सपोर्ट गर्नुभयो।
हजुर।
अनि त्यसपछि आस्था भन्ने एल्बम निकाल्यौँ। आस्था भन्ने एल्बम मेरो शब्द सङ्गीतमा रामकृष्ण ढकाल, यम बराल, राजेशपाल राई, सुरेश कुमार दाई, कुन्ती मोक्तान, विवेक श्रेष्ठ, सञ्जय श्रेष्ठ, शर्मिला बर्देवा जो पपुलर हुनुहुन्थ्यो होइन,
हजुर, कलेक्सन एल्बम थियो त्यो होइन?
उहाँहरूलाई राखेर चाहिँ अनिखेर निकालेँ होइन।
हजुर
मास्टरबाट निक्लेको थियो त्यो, त्यस्तो खासै ऊ भएन।
हजुर।
त्यसपछि उमेर भनेर निकाल्यौँ फेरि। उमेर भनेर निकालिसकेपछि त्यसमा पनि कम एज अ सङ्गीतकारै म आएँ।
हजुर।
अनि त्यो पनि खासै त्यस्तो ऊ भएन।
ठिकै ठिकै भयो।
तर त्यो दुइटैमा चाहिँ मलाई हाम्रो रमेश खड्का दाइले नै सघाउनु भयो त्यो दुइटै एल्बममा होइन।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ एउटा यो संसार भन्ने एल्बम थियो।
हजुर
यो संसार भन्ने एल्बममा चाहिँ तपाईँको 10वटा गीत हुनुपर्ने, 10वटा गीत बनाउँदाखेरि खेमराज गुरुङज्यूले गाउनुभएको थियो बेहाल भयो जिन्दगी, बेहाल भयो जिन्दगी भने त्यो गाउनुभएको थियो।
हजुर।
अनि हो त्यो गीतबाट म फर्स्ट टाइम मोडल भएको।
ए हजुर हजुर।
हाम्रो इमेजमा काम गर्ने हाम्रो सङ्गीता श्रेष्ठज्यू होइन, कम्पनीले त्यो गीतलाई इमेजमा पठाएछ।
हजुर।
इमेजमा पठाएर हाम्रो आलोक नेम्वाङ चाहिँ एकदमै पपुलर डिरेक्टर त्यतिखेर।
हजुर हजुर।
अनि उहाँले नभएपछि हाम्रो सङ्गीता श्रेष्ठज्यूलाई चाहिँ त्यो गीत ल एउटा नयाँ केटाको सङ्गीत हो खेमराज गुरुङले त्यतिखेर वारी जाउन पारी जाउन एकदमै चलेर अलिक एक वर्ष जस्तै भइसकेको थियो।
चलेर ओहो।
उहाँले नै गर्नुभएको गीत भनेपछि अनि उहाँले म अलिक इन्ट्रेस्ट राखेर कुरा गर्नुभयो। अनि कुरा गरिसकेपछि अनि त्यतिखेर म यश कुमार भइसकेको थिइनँ,
त्यति बेला के हुनुहुन्थ्यो?
त्यतिखेर सुरेश कुमार थियो, पुरा नाम थिएन, सुरेश कुमार मात्रै आउँथ्यो होइन। अनि त्यसमा मैले एक्टिङ गरेँ, बेहाल भयो जिन्दगी, त्यसमा क्यामेरा फेस गरेँ। त्यसपछि म कहिले हाँसेको थिएँ गीत, त्यो सबै म कहिले थिएँ हाँसेको हो, त्यसमा चाहिँ कीर्तिलाई हाम्रो सङ्गीताजीले नै गर्नुभएको होइन।
हजुर। ए
त्यसपछि हाम्रो कीर्ति भट्टराईजीले आउनुभयो। म पहिला मोडल भएँ अनि त्यसपछि गायक भएँ कि।
ए पछि कहानी त यस्तो पो रहेछ
मार्क गएर हेर्नु त गीत बेहाल भयो जिन्दगी एक नम्बरमा थियो, त्यसलाई हामीले टार्गेट गरेको यो गीत चल्छ भनेर कम्पनीले पनि त्यही गीतलाई टार्गेट गरेको।
भनेर।
त्यसपछि म कहिले हाँसेको थिएँ, हामीले भिडियो बनायौँ, तर चल्यो गीत भन्दाखेरि मैले छोएको पानी चल्दैन, भिडियो पनि थिएन, मेरै आवाजमा थियो।
त्यो चाहिँ यहाँको आवाजमा रहेको थियो।
त्यो चाहिँ अरू साथीहरूको आवाजमा नभइकन चाहिँ मेरो आवाजमा राखेको, त्यो पनि हामीले हेला गरेर राखेको गीत हो त्यो होइन।
हजुर हजुर।
किनकि त्यस्तो खालको गीत चल्दैन कि भन्ने थियो, किनकि मान्छेले एकैचोटि एडजस्ट गर्दैन नि त, त्यो कुरालाई डाइजेस्ट गर्दैन नि त, त्यो पनि। अनि ल भनेको। तर कस्तो भयो भने अघि हजुरले भन्नुभयो जस्तै त्यति हेर्ने समय थिएन।
हजुर
त्यो गीत चाहिँ नि पारीबाट त्यो भिडियो बनाएको अवस्थामा चाहिँ कस्तो भयो भने दरबार काण्ड भयो क्या, हत्याकाण्ड भएपछि यहाँ त साइलेन्स भयो, भिडियो बनाएको पनि काम लागेन, सबै ओझेलमा पऱ्यो।
हजुर हजुर।
तर सिक्किम दार्जिलिङमा चाहिँ त्यो अडियो त गयो नि, अडियो गइसकेपछि चारैतिर मैले छोएको पानी चल्दैन, चारैतिर बसमा गाडीमा हर चारैतिर चाहिँ मैले छोएको पानी।
गयो।
त्यसपछि बिस्तारै बिस्तारै पूर्वबाट बिस्तारै बिस्तारै फेरि यताबाट पठाएको चाहिँ फेरि यतै छिर्यो कि, बिस्तारै बिस्तारै आइसकेपछि को हो त यो मैले छोएको पानी चल्दैन गाउने, बिस्तारै बिस्तारै बसहरूमा, त्यतिखेरको रेडियोहरूमा भन्दा पनि सबभन्दा बढी पपुलर बसमा हुन्थ्यो, नाइट बसहरूमा।
ए हजुर हजुर। त्यसपछि भनेपछि सुरेश कुमार यसरी यश कुमार हुनुभयो?
त्यसपछि हाम्रो सङ्गीताज्यूले चाहिँ अनिखेर, किनकि सुरेश कुमार दाई अलरेडी हुनुहुन्थ्यो सिङ्गर, त्यसपछि सुरेश गुरुङ हुनुहुन्थ्यो, सुरेश प्रधान सुरेश मानन्दर हुनुहुन्थ्यो, अनि सुरेश नामको अलि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। धेरैजना आउनुभयो।
यो अलि भएन भनेपछि के भएपछि अनिखेर यस ठिक छ नि, यश कुमार नि नाम ठिक छ भन्ने खालको कुरो गरिसकेपछि त्यही इमेजमा त्यही काम गर्ने क्रममा, त्यो सिर्जनाकै क्रममा चाहिँ यश कुमारको नामको पनि सिर्जना भयो।
त्यो सृजनाले अहिलेसम्म यति धेरै साथ पाइरहेको छ, यथावत छ होइन।
यथावत छ।
अब यतिखेर हामी जुन गीतले यहाँलाई दर्शक, श्रोता र नेपाली साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै स्थान दिलाउनको लागि मद्दत गर्यो, त्यो गीत सुन्न चाहन्छौँ।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। Thank you.
जति बेला तपाईँको ट्रली बसमा साथीहरूले गीत सुने त्यति बेला ओहो गीत सुन्दा रहेछन् मेरो साथीहरूले सुने भनेर तपाईँलाई भयङ्कर लागेको थियो। त्यसपछि यहाँले मैले छोएको पानी चल्दैन गीत गाउनुभयो, त्यो त सारा नेपालीले सुन्नुभयो है। त्यति बेला त्यो चर्चामा आइसकेपछिको तपाईँको फिलिङ्स कस्तो थियो?
यो एउटा गीत जस्तो मैले अब यस पछाडि मैले गाएँ लगभग 150-200 वटा गीत पुग्यो होला मेरो सिर्जनाको हिसाबमा, शब्द सङ्गीतहरू गरेर होइन।
हजुर हजुर हजुर।
तर त्यो सबै ओझेल पर्छन् एउटा गीतको अगाडि, किनभने मान्छेको पहिलो परिचय जुन सिर्जनाले दिलाएको हुन्छ नि त्यही नै पहिला सुरुमा एक नम्बरमा आउँछ। किनभने मेरो यो मैले छोएको पानी चल्दैन पछि अरू सिर्जना हिट नभएका होइनन् नि, अरू अरू विषयका गीतहरू पनि हिट भएका छन्।
होइन।
तर कसैले मेरो नाम थाहा छैन भनेपछि तर यो गीतको अगाडिको एक लाइन भनेपछि ए त्यो गायक भनेर भनिहाल्नुहुन्छ। भनेपछि म मेरो नामभन्दा पनि गीतै परिचय बनेको छ क्या, त्यो सिर्जना नै मेरो परिचय बनेको छ। त्यो कारणले पनि अब म आफूलाई एकदमै जो अरू पपुलर हुनुहुन्छ, इस्टाब्लिस सिङ्गरहरू हुनुहुन्छ, मभन्दा जो अग्रज हुनुहुन्छ, उहाँहरूको बाटो मैले पहिलाइसकेँ, म उहाँहरूको लाइनमै छु भन्ने चाहिँ मलाई आभास गराउँछ, प्राउड फिल हुन्छ आफूलाई।
हजुर। त्यसपछि रिजन एल्बम निकाल्नुभयो यहाँले, त्यसका गीतहरू पनि एकपछि अर्को गर्दै हिट भए।
हजुर हजुर, हो हो, एकदमै। त्यो त पुरै एल्बमै त्यो त सर्वाधिक सेलिङ एल्बममा पर्छ एकदमै।
एउटा गीत चर्चामा आयो, यहाँलाई परिचय दिलायो, त्यसपछि अर्को एल्बम सर्वाधिक सेलमा पर्यो होइन। त्यो भइरहँदा कस्तो हुँदो रहेछ? त्यसपछि आउने गीतलाई चाहिँ अब मैले अब सृजना गर्दाखेरि कतिको चुनौती हुँदो रहेछ?
चुनौती हुन्छ नै, किनभने तपाईँको फिल्ममा हिरोहरूले खेलाए जस्तै हो कि एउटा हिट फिल्म दिइसकेपछि अर्को हिट फिल्म कसरी दिने, के गर्ने, अथवा त्यो फिल्म नचलेपछि होइन मार्केटै डाउन हुन्छ नि होइन।
हजुर।
यद्यपि सिङ्गिङ लाइनमा हिरोको जस्तो रिस्क चाहिँ हुँदैन, किनकि सिङ्गिङमा त कस्तो हुन्छ भने कलाकार त गाइ नै रहन्छ नि त, फिल्म हिरोले त त्यही एउटा फिल्मलाई त बार बार चलाइरहनु मिल्दैन।
हजुर।
मैले अहिलेको दिनमा 30 वर्ष हुन लाग्यो मेरो यो क्षेत्रमा, अहिलेसम्म म त्यो गीत गाइरहेको छु होइन, रिपिटेडली गाइरहेको छु।
हजुर।
अब चुनौतीको कुरामा चाहिँ अब जस्तो अब म अहिलेसम्म पनि खोजिरहेको छु कि अझ मैले उत्कृष्ट गर्न बाँकी छ, यो गीत चाहिँ मेरो सबैभन्दा बेस्ट हो, यसमध्येमा यो चाहिँ मेरो सबैभन्दा सर्वोत्कृष्ट हो भनेर मैले भन्ने मौका पाएको छुइनँ, किन मलाई त उत्तिकै प्यारो लाग्छ नि सबै नै, तर त्यसमध्येमा पनि यो चाहिँ मेरो सबैभन्दा बेस्ट हो भन्ने गीत अझै प्रयास गरिरहेको छु।
हजुर।
अब अहिले तिमी छौ र त हिट छ होइन, अब लाग्छ कतिलाई बेस्ट छ भन्ने लाग्ला होइन, तर म त अझै लोभी छु नि त, म त योभन्दा अझै बेस्ट गर्ने प्रयासमा छु होइन।
हजुर हजुर हजुर।
त्यही कारणले चुनौती यो हिसाबमा त मलाई चुनौती त छ नै, किन बेस्ट गर्ने कोसिस गरिरहेको छु होइन। जबसम्म गाइरहन्छु यो चुनौती त पछ्याइरहन्छ जस्तो लाग्छ मलाई।
हजुर। एउटा गीत लोकप्रिय हुन अथवा प्रिय हुन र अनि सफल हुनको मूल मन्त्र चाहिँ के हो त?
प्रिय हुनु र प्रिय हुनु भने सफल हुनु त भइगयो होइन, तर चर्चित हुनु र प्रिय हुनु चाहिँ फरक हो फेरि होइन।
हजुर।
भनेको अहिलेको हाम्रो भाइरल भन्छ नि, भाइरल कति भाइरल भनेको चर्चित रहेछ अहिले आएर बुझ्दा होइन, तर त्यो प्रिय नहुन सक्छ होइन, त्यो समाचार मात्रै बन्न सक्छ क्या, न्युज मात्रै होइन, हल्लाको एउटा मात्रै बन्न सक्छ, तर त्यो प्रिय नहुन सक्छ।
हजुर हजुर हजुर।
उत्कृष्ट सिर्जना गीतकै हिसाबमा भन्नुपर्दाखेरि चाहिँ मेरो आफ्नो लजिक चाहिँ कस्तो छ भने गीत दुई तरिकामा चाहिँ सेभ हुन्छ क्या,
हजुर हजुर।
हामी सुन्छौँ नि दुईवटा कानबाट होइन, एउटा गीत चाहिँ यसरी गएर यहाँ बस्छ होइन, यो टावरमा, यो कुनै पनि समय उड्न सक्छ क्या होइन, विलिन हुनसक्छ, यसको ठाउँमा अर्को ट्रान्सफर्म हुनसक्छ।
हजुर।
तर अर्को गीत चाहिँ हामी यहाँबाट सुनेर यहाँ राख्छौँ कि यो कहिले पनि हट्दैन। जुन आजको दिन हाम्रो स्वर सम्राट नारायण दाईहरूको गीतहरू सुन्छौँ होइन, हामी माइन्डमा यो दिमागमा राखेर चाहिँ उ गर्दैनौँ क्या, दिमागमा चाहिँ एकपछि अर्को थाक लाग्दै जान्छ होइन, छोपिँदै जान्छ। तर मनमा बसेको गीत चाहिँ तपाईँ खाना बनाउँदा पनि गुनगुनाउनुहुन्छ होइन, नुहाउँदा पनि गुनगुनाउनुहुन्छ, ट्राभल गर्दा पनि गुनगुनाउँछ, त्यो मनमा बसेको गीत हो कि होइन।
हजुर।
यहाँ बसेको त तपाईँको भुल्न पनि सक्नुहुन्छ, बिर्सिन सक्नुहुन्छ होइन। त्यो भएर दुई तरिकाले गीत सुन्छन्, एउटा दिमागले सुन्छन्, एउटा मनले सुन्छन्।
एउटा मनले सुन्नु पर्यो
म त्यही मनले सुन्ने गीत बनाउने पक्षमा छु म।
र बनाइ पनि रहनु भएको छ होइन। यहाँका सृजनाहरू, यहाँले जति पनि गीतहरू सृजना गर्नुभयो, गाउनुभयो होइन, ती गीतहरूमध्ये तपाईँलाई एकदमै प्रिय लागेका तर त्यति चर्चामा आएनन्, अनि जुन गीत चाहिँ चर्चामा आए त्यो ठिकै ठिकै प्रिय त सबै आफ्नो सन्तान प्रिय लाग्छ, त्यस्ता कुनै गीतहरू छन् भने हामीलाई भन्नुहोस् न।
Thank you. छन्। जस्तै अब मैले आफूले लेखेको मध्येबाट ओहो यो शब्द चाहिँ सायद सम्भवतः म दोहोऱ्याएर लेख्न सक्दिनँ कि भन्ने मलाई भान हुने गीतहरू, जस्तो त्यतिखेर त अब समय त्यस्तै थियो, फ्यानहरू त भेटाएको छु त्यो गीतको फ्यानहरू यो गीत भनेर, तर मैले त्यो गीतलाई कहिले स्टेजमा गाउने मौका पाइनँ क्या।
हजुर हजुर।
धेरै वर्षपछि फेरि त्यस्तै झरी पर्यो, तिमीलाई नै सम्झेर हो कि हाँस्दा हाँस्दै आँसु झऱ्यो। यो गीतको शब्दको तालमेल म आफैलाई नै बेस्ट लाग्छ क्या। मैले भने नि म दोहोऱ्याएर सायद यो फेरि म लेख्न सक्दिनँ कि जस्तो लाग्छ होइन, तर त्यति जुन अरू गीत जति चर्चित छन् त्यति सुनिएको छैन यो गीत।
यतिखेर अब रिजन एल्बमका सबै गीतहरू हिट थिए, धेरैले मन पराउनु भएको थियो, तर मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई असाध्यै मनपर्ने गीत रहेको छ तिम्रो मन बदलिएछ। यो गीत सुन्न मन लागेको छ। आज यहाँ आउनुभएको छ, कुराकानी त छँदैछ, अनि हाम्रो दर्शक श्रोताले ओहो गीत गाउन लाउनुपर्छ है भन्नुहुन्छ।
Thank you, thank you, thank you, thank you. हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे, कसैले सोधे मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे, तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ, तिम्रो मन बदलिएछ। Thank you.
एकदमै साँच्चैको मनलाई आनन्द भयो। धन्यवाद छ यहाँलाई।
Thank you, thank you.
कार्यक्रममा हामी अझै कुराकानी गर्छौँ। यतिखेर भने हामी ब्रेकतिर जाने बेला भइसकेको छ। कार्यक्रम ई सेलेब्समा पालो भएको छ छोटो ब्रेकको।
Please, please.
ब्रेकपछि पक्कै आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम ई सेलेब्स र कार्यक्रम ई सेलेब्समा आज भने हाम्रो साथमा हुनुहुन्छ तपाईँ सबैको मनमा बस्न सफल गायक, सगीतकार, अभिनेता, निर्देशक, धेरै प्रतिभा उहाँसँग छ, यश कुमार हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you, thank you.
अब हामीले अघि गीत सङ्गीतकै कुरा गरिरहँदा होइन, जस्तो जतिखेर तपाईँको यो क्षेत्रमा प्रवेश भयो त्यतिखेर त एकदमै पप गीत होइन, अझ फास्ट ट्र्याक एकदमै चलेको समय थियो।
हजुर, हो,
तपाईँ एकाएक यो क्षेत्रमा आउँदाखेरि तपाईँका गीतहरू आधुनिक अनि अझ वियोगान्त गीतहरू लिएर आउनुभयो।
हजुर हजुर।
त्यति बेलाको माहौललाई सम्झिनुहोस् न, कतिको गाह्रो भएको थियो तपाईँलाई?
जस यश कुमारलाई मूल्याङ्कन गर्नुहुने जो सिनियर दाईहरू हुनुहुन्छ उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ कि एउटा समयमा पप म्युजिकले एकदमै आधुनिकलाई एकदम के भन्ने ओभरकम गरिसके भनौँ न, डोमिनेट नै चाहिँ नभनौँ, ओभरल्याप नै भन्नुपर्छ सायद होइन।
हजुर हजुर।
एक प्रकारको आधुनिक खस्किँदो अवस्थामा र पप चाहिँ एकदमै, जस्तो त्यतिखेर हाम्रो निमा रुम्बाज्यू एकदमै हुनुहुन्थ्यो होइन, अनि हाम्रो ब्यान्डहरू एकदमै कन्दरा ब्यान्ड, नेपथ्य ब्यान्ड, कबोय ब्यान्डहरू होइन, धेरै ब्यान्डहरू एकदमै थियो।
हजुर।
अनि हाम्रो नवीन भट्टराईज्यू होइन, मोहन भूषाल होइन, उहाँहरू एकदमै त्यतिखेरको एकदमै उहाँहरू हुनुहुन्थ्यो।
हजुर।
अनि हो त्यस्तो बेलामा चाहिँ हाम्रो जस्तो रामकृष्ण ढकालज्यू, एम बरालज्यू, राजपाल राईज्यू, अझ धेरै जो आधुनिक गीतहरू गाउनुहुन्छ, त्यो सिर्जना अलिकति पप दुईटा कम्पिटिसन भएको बेलामा पपले जितेको जस्तो अवस्था थियो होइन।
हजुर। हजुर।
हो त्यो बेलामा चाहिँ यश कुमारको गीत चाहिँ कसरी आयो भन्ने मूल्याङ्कन उहाँहरूले गर्नुहुन्छ भने एकदम ठेट आधुनिक पनि होइन, ठेट पप पनि होइन, फ्युजन बिचको, सुन्दाखेरि पप पप पनि लाग्ने, गायकी आधुनिक छ, कम्पोजिसन आधुनिक, शब्द आधुनिक, तर एरेन्जमेन्ट पप पप लाग्छ जुन समयअनुसार भइरहेछ भन्दाखेरि फरक धार चाहिँ होइन कि शैली चाहिँ अलिक फरक।
हजुर। होइन।
त्यो चाहिँ कस्तो हो भने एउटा पुरानो ठाडो बनाइछ नि, झोल चाहिँ त्यही, खोल चाहिँ फरक
हजुर हजुर हजुर।
होइन, प्रेजेन्टेसन अलिक फरक भने शैलीमा चाहिँ आयो।
आहा।
र त्यसले चाहिँ नि जुन तरिकाको एउटा मार्केट लियो, त्यसले फेरि आधुनिकलाई फेरि एकचोटि मलजलको काम गर्यो भन्ने खालको उहाँहरूको ठम्म्याइ छ। र त्यो रेकर्डको हिसाबमा हो पनि जस्तो लाग्छ कि मेरो जानिदो नजानिदो तरिकाले जसरी म मेरो आफ्नो आगमन भयो, मैले केही हदसम्म केही योगदान गर्न सकेँ यो मेरो आफ्नो गीत सङ्गीतको क्षेत्रमा भन्ने कुराले मलाई अलिकति प्राउड फिल गराउँछ।
सर, गीत रेकर्ड गरिरहनु भएको थियो, अब मैले भने नि अघि नै फास्ट ट्र्याक गीतहरू चलिरहेको थियो त्यति बेला यहाँले चाहिँ अब वियोगान्त होइन, यहाँका आधुनिक फ्लेभर पनि आउने खालका गीतहरू यहाँले लिएर आउनुभयो। अब फास्ट ट्र्याक हुँदा त स्टेजको प्रोग्रामहरूमा धेरैले बोलाउनुहुन्थ्यो होइन, जस्तो वियोगान्त गीतहरूलाई बोलाउनको लागि अथवा प्रस्ताव आउनको लागि कतिको गाह्रो थियो, के थियो?
हो नि, हो नि। त्यतिखेर चाहिँ अहिलेको जस्तो चाहिँ हुँदैन थियो। अब अहिले बरु ओहो त्यो यश कुमार गीत, ओहो त्यो कहाँ रुने सुने गीत कहाँ सुन्ने भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर।
तर त्यतिखेर चाहिँ गीत मन परेपछि नयाँ, किन नयाँ नयाँ त्यति धेरै कम्पिटिसन थिएन नि त होइन।
थिएन। हजुर
गीत मन परिसकेपछि मेरो त म चाहिँ ब्यान्डमा गर्थेँ, ब्यान्ड पनि थियो होइन।
हजुर।
अनि ब्यान्डमा गइसकेपछि त फास्ट ट्र्याकको गीतहरू पनि गाइन्थ्यो, स्लो ट्र्याक पनि गाइन्थ्यो होइन। अनि तर त्यो कलाकारले पर्फर्म कसरी गर्छ, अडियन्सलाई कसरी कतिको बाँच्छ, जस्तो गजल कसरी सुन्ने त होइन।
हजुर हजुर।
गजल सुन्दाखेरि मान्छे त नाच पक्कै नाच्दैन होइन।
नाच्दैन, आनन्दले सुन्छ।
हो त्यो ट्र्याक क्याटेगोरीमा पर्थेँ म चाहिँ। तर हजुरले भन्नुभयो जस्तै ओहो ल कुनै न्यु इयरमा चाहिँ रमाइलो गरौँ अथवा कुनै सभा हुन्छ गरौँ भने त्यसमा चाहिँ यश कुमारको सेलेक्सन एकदमै कम हुन्छ।
गरौँ। पहिलोपटक स्टेज चढ्दाको अनुभव सुनाउनुहोस् न, कहाँ जानुभएको थियो?
मैले फर्स्ट टाइम माइक समातेको चाहिँ सिक्किममा हो।
हजुर।
मेरो मैले छोएको पानी चल्दैनले त्यहाँ एक प्रकारको माहौल बनाइसकेका रहेछ। त्यहाँ भन्ने साथीहरूले के भन्नुहुन्थ्यो भने सिक्किम दार्जिलिङमा चाहिँ प्रत्येक घरमा चाहिँ तामाको गाग्रो हुनुपर्छ अरे क्या।
हजुर।
हो त्यो तामाको गाग्रो भए जस्तै प्रत्येक घरमा यश कुमारको क्यासेट हुन्छ भन्नुहुन्थ्यो, त्यो माया नि।
हजुर।
अनि फर्स्ट टाइम त्यहाँ बरु म आफ्नो देशमा बरु मैले स्टेजमा उक्लिने मौका पाइनँ त्यहाँबाट चाहिँ।
हजुर।
तर अब त्यो सीमाले मात्रै छुट्याइएको हो, तर सबै नेपाली नै बस्नुहुन्छ त्यहाँ होइन। नेपाली गीत सङ्गीतको ठुलो प्रभाव छ त्यहाँ होइन। सिक्किमको सङ्ग्राम भन्ने हलमा चाहिँ मैले फर्स्ट टाइम अचानक एकैचोटि त्यति धेरै मासमा त्यो हलमा दर्शक देख्दाखेरि त मान्छेले त्यो हुन्छ नि म गाउन सक्छु जस्तो घाँटी समाइहाल्यो, त्यो रुद्र भन्छ नि, रुद्र स्वर हुन्थ्यो पुरा, त्यो मिठास भन्दाखेरि पनि घाँटी गलामा त पुरा रुद्र स्वर आएर चाहिँ हुन्छ नि समातेर त्यो खुसीले गाह्रो भएको थियो मलाई।
हजुर। हजुर हजुर। स्टेजमा सिक्किमको पहिलो यात्रा भन्नुभयो यहाँले होइन, त्यसपछि त यहाँले देश तथा विदेशमा आफ्ना प्रस्तुतिहरू धेरै नै दिइसक्नु भएको छ होइन।
हो हो।
सो यतिखेर हामीले सम्झनु पर्दा सम्झिन लायक हुन त धेरै अविस्मरणीय क्षण छन् होला, तर यतिखेर सेयर गर्नुपर्दा त्यस्तो केही छ?
कुनै पनि सेलिब्रेटी, कुनै पनि सर्जक कसैको आइडल कुन रूपमा कसरी हुनसक्छ भन्ने कुरा। मेरो एउटा हेटौँडाको प्रोग्राममा एउटा कपल्स आउनुभयो।
हजुर।
कपल्स आइसकेपछि जो लेडिज हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने उहाँहरू यसो अन्दाजी त्यस्तै 18-19 वर्षको हुनुहुन्थ्यो होला, दुवैजना सानो सानै हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ आइसकेपछि स्टेज पछाडि आउनुभयो अनि उहाँ आएर उहाँले के भन्नुभयो भने आँखा एकदम भरिएको थियो, मलाई देख्न साथै पुरै भरिएको थियो आँसुले। अनि म तपाईँलाई एकचोटि हग गर्छु नि प्लिज भनेर सोध्नुभयो। अनि प्लिज हुन्छ आउनुहोस् भनेर भने उहाँ आउनुभयो, मलाई यसरी हग गर्नुभयो। उहाँ लिटरली रोइरहनु भएको थियो क्या।
अनि उहाँको हस्बेन्ड चार हात पर बसेर हेरेर बसिरहनु भएको थियो होइन। अनि म हात मेरो यत्तिकै थियो।
हजुर।
अनि एकछिनपछि लगभग 4-5 सेकेन्डपछि उहाँले आफूलाई सम्हाल्नुभयो। सम्हालिसकेपछि अनिखेर हस्बेन्ड छेउमा आइसकेपछि अनिखेर उहाँले कुरा गर्नुभयो। मैले इसारा गरेँ, आएपछि उहाँले कुरा गर्नुभयो। अनि के भन्नुभयो भने, दाइ तपाईँको गीत सुनेर मैले यो मान्छेसँग बिहे गरेँ भनेर भन्नुभयो क्या। किन इन्टरकास्ट रहेछ, केटा लोयर कास्टको।
हजुर हजुर।
अनि तपाईँको गीत नसुनेको भए मेरो सायद यो मान्छेसँग बिहे हुँदैन थियो भनेर भन्नुभयो क्या। भनेपछि एउटा सिर्जना कतिको प्रभावकारी हुनसक्छ।
जस्तो यहाँको सृजनाको प्रभावकारिताको कुरा गर्नुपर्दा यहाँका सृजनाहरू यहाँले नै भनिसक्नु भएको छ, प्रेममा रहनुभएका जोडीहरूलाई ऊर्जा दिने खालको र जातीय विभेदलाई पनि यहाँले सन्देशमूलक तरिकाले प्रस्तुत गर्नुहुन्छ।
हजुर।
यहाँले जति पनि प्रयासहरू गरिरहनु भएको छ आफ्नो तर्फबाट, त्यसले अब उदाहरण त दिइसक्नु भएछ, केही हदसम्म त काम गर्यो, तर यो जातीय विभेदको कुरा गर्नुपर्दा अहिले कहाँसम्म पुगे जस्तो लाग्छ यहाँलाई?
छैन नि, जिउका ती हो। पर्ने कसैको घरमा त्यो अवस्था नआउन्जेल मात्रै छैन है भन्ने हो, तर आइसकेपछि चाहिँ फेरि देखाइहाल, त्यो रङ आइहाल्छ क्या। तपाईँको अहिले पनि मलाई मेल आइरहेको थियो अस्ति एकजना एउटा कपल्सको कि उनीहरूले घामलाई गाउँ निकाला गर्दैछन् दाइ, हामीलाई हेल्प गर्नुहोस् भन्ने सहयोग मागिरहेछन्।
हजुर
यहीँ नजिकै काठमाडौँमा जोडिएको यहीँ नुवाकोट जिल्लाकोबाट होइन। अब यो चाहिँ मानसिक रोग हो। फेरि रोग कस्तो खालको रोग हो भने यो हस्पिटलमा गएर ट्रिटमेन्ट हुने रोग होइन कि।
हजुर।
जबसम्म स्वयं आफैले उहाँहरूले स्वीकार्नुहुन्न नि यो गलत हो होइन। सत्य भनेको जन्म र मृत्यु मात्रै हो, त्यसभन्दा बाहेक अरू सबै मान्छेले बनाएका बेकारका अनावश्यक गलत उहरू मात्रै हुन्। त्यो चिजलाई हामीले स्वीकार्नु हुँदैन। हामीले समान सोच राख्नुपर्छ। जसरी मलाई चाहिँ खुसी हुने अधिकार छ, मलाई सहज जिउने अधिकार छ, त्यसै गरी म अगाडिको व्यक्तिलाई पनि जिउने अधिकार छ। मैले यो अधिकार खोज्नु हुँदैन। म मात्रै यो धरतीको राइट पर्सन होइन, सबै म जस्तै उसलाई पनि अधिकार छ। त्यो विचार उसमा स्वत नआएसम्म त्यो मान्छेले विभेद गरिरहन्छ।
अब गीत सङ्गीतको कुरा छँदैछ, अब हामी चलचित्र यात्रातिर लाग्छौँ। यहाँ सुरुमा अभिनयमा आउनुभयो, त्यसपछि गायक बन्नुभयो, फेरि गायकमा एउटा सफलता हासिल गरिसकेपछि फेरि चलचित्रतिरको यात्रा यहाँले तय गर्नुभयो, बाटो मुनिको फुल।
हजुर, फुल, हजुर।
कसरी सोच्नुभयो अब चाहिँ म चलचित्रमा जानुपर्छ? त्यो बेलाको त्यो जुन मोडल बन्दाको रुचि हो अथवा के हो?
होइन नि, म त्यो भन्दाखेरि पनि खास के चाहिँ हो भनेदेखि मैले पहिला नाटकमा काम गरेँ,
हजुर
तर गाह्रो भयो, समोसाको भरमा मात्रै काम गर्न गाह्रो हुँदो रहेछ होइन।
हजुर हजुर।
त्यो पनि कहिले पाइने कहिले नपाइने। दिपकराज गिरीजीहरू मेरो समकालीन हो।
हजुर, ओहो।
पहिला रेडियोमा पनि काम गरेको छु मैले, थिएटरमा सँगै काम गर्ने मौका पाइनँ, तर रेडियोमा मदन दास श्रेष्ठ सर हुनुहुन्थ्यो, त्यहाँ मैले नाटकमा काम गरेको छु, शनिबार आउँथ्यो।
हजुर।
त्यसको अलावा मैले 4-5 वटा थिएटर गरेको छु। सभागृह त हाम्रो अहिलेको मल्टिप्लेक्स जस्तै हो। एउटा सानो गरिब परिवारमा एउटा जब हिन्दी फिल्ममा देखाउँछ नि, एउटा हिरो जब ठुलो भएर परिवारको आवश्यकता पुरा गरेको, हिरोइनसँग रमाएको देख्दा त्यो हिरो मै हुँ जस्तो फिल हुन्थ्यो क्या होइन।
हजुर हजुर। हजुर हजुर। चलचित्रहरू हेर्न जाँदा, हेर्न जानुहुन्थ्यो पहिला।
एकदमै भिडियो गइन्थ्यो, भिडियो हेर्न जान्थ्यौँ नि हामी। अनि त्यो फिल हुन्थ्यो क्या, किन अवस्था त्यस्तै थियो नि त होइन। अनि त्यो चिजले पनि मलाई एक्टिङ सिकाएको हो, मैले एक्टिङको क्लास लिएको छुइनँ होइन।
हजुर।
अनि त्यो बिचमा हिजो आजको कुरा भने खुब फेमस थियो।
एकदमै
म थुप्रो धाएको छु हिजो आजको कुरामा खेल्नको लागि,
अभिनय गर्छु भनेर।
तर कहिले मौका पाइएन।
हजुर।
कहिले मैले पछि सन्तोष दाईसँग पनि कुरा गरेँ होइन, ए लाटा भन न म भोलि खेलाउँछु भन्नुभएको थियो। मैले दाई अब पर्दैन, म त्यतिखेर पपुलर भइसकेको थिएँ होइन।
हजुर हजुर।
होइन दाई पर्दैन भनेर भने। मैले जे जे सोचेँ म आफूलाई एकदमै लकी ठान्छु। प्राप्तिको हिसाबमा म सबैभन्दा माथि छुइनँ होइन, अरू कसैसँग नभएको चिज मसँग छ भन्ने घमण्ड गर्ने आधारहरू छैनन्।
हजुर।
तर आफूलाई किन लकी मान्छु भने मैले त्यतिखेर जे जे महसुस गरेँ, मैले कल्पना गरेको, ओहो यो रेडियो सुन्दाखेरि यहाँभित्रको मान्छेलाई त सबैले सुन्छन्, अब मलाई पनि कसैले सुने हुन्थ्यो, ओहो यो फिल्ममा खेल्ने हिरोलाई त सबैले देख्छन्, हेर्छन्, मान्छन्, म पनि यस्तै हुन पाए हुन्थ्यो। त्यो दुवै चिज मैले प्राप्त गरेँ कि त्योभन्दा अरू मेरो ठुलो सपना केही पनि त थिएन होइन।
हजुर।
सम्पत्ति धेरै कमाएर त मान्छे कुनै खुसी भएको छ र। खास मैले त्यो बाटो मुनिको फुल उपन्यास लेखा हो।
हजुर।
गीतले मात्र प्रभाव पारेन, अब उपन्यास, किन म उपन्यास एकदम मनपर्ने मान्छेहरू पढ्नलाई, त्यतिखेर उपन्यास चल्ने समय नै थियो। अनि उपन्यास गर्नुपर्छ भन्दा भन्दै हाम्रो विल्सन विक्रम राई भाइहरूले चाहिँ दाइ कहाँ आजकल उपन्यास पढ्ने फुर्सद, कसलाई कहाँ उपन्यास पढ्ने, फिल्म बनाउनुपर्छ भन्ने भयो होइन। त्यसपछि हाम्रो दिलीप राईमाझीजी जोडिनु भयो। त्यसपछि अनिखेर ल भनेर सुरज नालबुज्यूसँग हामी एज राइटर हामीले त्यसमा उ गऱ्यौँ। पछि गएर डिरेक्सन भन्ने जिम्मा हाम्रो सुरज नालबुज्यूलाई दियौँ। अनि खास हिरो चाहिँ दिलीप रायमाझी, निखिल उप्रेती, राजेश हमाल दाईहरू हुनुहुन्थ्यो क्या।
हजुर हजुर।
म त जस्ट मेकर मात्रै बनेर बस्न चाहन्थेँ। तर पछि के भने कथा कस्तो थियो भने म्युजिकल स्टोरी थियो।
हजुर।
अनि हाम्रो सुरज नालबु सरले चाहिँ के भन्नु भने होइन, बाबु बोगटे पनि एक्टिङ सिकेको मान्छे, तपाईँ पनि एक्टिङ गर्ने मान्छे, किन चाहिँ अहिलेको एक्सन हिरोहरू लिने, यसले त एक्सन हिरो माग्दैन, यसले त एकदमै लभर बोयहरू माग्छ, एउटा चाहिँ सेलिब्रेटीको एकदम स्ट्रगल ब्यान्डको कथा छ, सिङ्गरको कथा छ, दाजुभाइको कथा छ भनेपछि तपाईँहरू नै गर्नुपर्छ भनेर मलाई 3 दिन समय दिनु भने मैले होइन। 3 दिनपछि अब हो के को सिर्जना आफ्नै हो, अब गर्न पनि सक्छु, हिरोलाई दिनुपर्ने पैसा पनि बच्ने होइन, गरौँ त भनेर गरे हो।
हजुर। त्यो चलचित्रमा पनि त यहाँलाई धेरैले रुचाउनु भयो, यहाँको अभिनयलाई रुचाउनु भयो। त्यसपछि यहाँले अन्य चलचित्रहरू पनि गर्नुभयो। त्यसपछि नै यहाँले अभिनय यात्रामा फेरि निर्देशकीय पक्ष पनि देखाउनु भयो नि चलचित्र छिरिङबाट।
हो, मैले भने नि, मलाई चाहिँ लेखन विधा र कम्पोज एकदम मनपर्छ क्या।
हजुर।
म आफूलाई एक्टिङ गर्नुभन्दा गाउनुभन्दा पनि मलाई चाहिँ मैले जुन इमेजिन गर्छु नि त्यो कुरालाई निकाल्न मनपर्छ क्या, गराउन मनपर्छ क्या।
त्यही भएर निर्देशक बन्नुभयो छिरिङमा, चलचित्र छिरिङमा।
हो, एक्ज्याक्टली हो, सही हो।
अब चाहिँ हामी ठुलो पर्दाको चलचित्रमा यहाँलाई देख्छौँ अथवा यहाँबाट आउँछ आउँदैन के छ?
होइन, फिल्म लाइनमा छ।
हजुर।
म नै अलिक हुन्छ नि, बिचमा मैले फिल्म लाइनमा आउँदाखेरि मैले मेरो श्रोता दर्शकलाई अलिकति अन्याय गरेछु, किनकि मैले गीत गाइराख्नु पर्थ्यो, फुटकर हिसाबमा पनि गरिरहनु पर्थ्यो। हुन त मैले चलचित्रमा गीत नगाएको होइन, चलचित्रमा गाएको गीतहरू प्रायः सबै हिट छन्, तर त्यहाँ यश कुमार मिसिङ रहेछ क्या।
ग्याप भयो भन्ने कुराहरू पनि आयो नि त, त्यही भएर पनि होला।
ग्याप चाहिँ मुभीतिर गएँ म, त्यसले गर्दाखेरि आज जसरी अहिले मैले जुन सिङ्गल ट्र्याक ल्याइरहेको छु त्यो ल्याएको थिइनँ कि, त्यसले गर्दाखेरि हो। अनि जुन यश कुमारले आज अडियोमा जुन सुन्न चाहनुहुन्थ्यो पर्दामा त्यति सायद मजा आएन होला, अनि त्यसले गर्दाखेरि ग्याप भएको हो। अब अहिले म निरन्तरता दिइरहेको छु।
भनेपछि अब हामीले चलचित्र पनि लाइनमा छ भन्नुभएको छ, गीत सङ्गीतलाई पनि निरन्तरता दिइरहनु भएको छ होइन। यतिखेर बाटोमुनिको फुलको गीत एउटा सुनौँ न।
हुन्छ। हरेक क्षण बगिरहन्छ तिम्रो माया आँसु बनेर, सुन्ने हुन्छ यो संसार मेरो, नजाऊ टाढा मलाई छोडेर। ला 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 तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ, तिमीलाई कुनै पल नसोचुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ। Thank you.
गीतै मात्र सुनिरहँ जस्तो लागिरहेको छ। अब मैले प्रश्नहरू यहाँलाई सोधिरहेको छु, यतिखेर यसमा सानो चिटहरू रहेका छन् यहाँसँग सम्बन्धितै। यो चाहिँ हजुर आफैले निकालेर यस प्रश्नको उत्तर चाहिँ हाम्रो दर्शक साथीहरूको लागि दिनुपर्छ।
ए ओके, भनेपछि यो क्वेसन चाहिँ हाम्रो दर्शकको भनेर बुझ्नु पर्यो।
हजुर।
ए ओके। यदि तपाईँसँग कुनै सुपर पावर भएमा, यदि मसँग कुनै सुपर पावर भएमा जहिले पनि यो अभाव अप्ठ्याराले जति पनि हाम्रो युवा साथीहरू विदेश पलायन हुनुभएको छ उहाँहरू सबैलाई चाहिँ त्यो अवस्था यहाँ क्रिएट गरेर उहाँहरूलाई स्वदेशमै टिक्न सक्ने अवस्था क्रिएट गरेर उहाँहरू सबैलाई यहाँ बोलाउँथेँ।
कति राम्रो उत्तर, दर्शकलाई साह्रै चित्त बुझ्यो यो उत्तर।
Thank you.
धेरै नेपालीहरूलाई, हामी सम्पूर्ण नेपालीहरूलाई। अब अर्को प्रश्न यसो चलाउनु होला।
ए हो, गोला प्रदाजु।
पारिश्रमिकको रूपमा उठाउनु पर्ने उधारो बजारमा कति होला? Oh my God, यो त कति छ कति छ नि। किनभने कस्तो हुन्छ भने कतिपय कार्यक्रममा तर आयोजक जानुहुन्छ अनि उहाँहरूले जुन तरिकाको खर्च गर्नुभएको हुन्छ त्यो तरिकाको सब अब अहिले त अझ त्यो हाम्रो समयमा जाँदा अब ब्यान्ड सहित जानु पर्थ्यो, खर्च धेरै हुन्छ।
हजुर।
अनि दर्शक आइसक्नु भएको हुन्छ, कार्यक्रम गर्न नसक्ने जस्तो कुरो भइसकेपछि तर हामी त दर्शकलाई त कार्यक्रम त गर्नै पर्यो।
हजुर, गर्नु पर्यो।
अनि उहाँहरूले के हुनुहुन्छ नि, होइन यस सर तपाईँलाई तपाईँ भोलि बिहान तपाईँको ब्याङ्क एकाउन्टमा आउँछ, तपाईँ ढोका भएर जानुहोस् भन्नुहुन्छ, तर त्यो दिन कहिल्यै आउँदैन क्या।
आहा।
एउटा पक्ष त ओहो राम्रो दर्शकको साथ पाइयो भनेर मन बुझाउने बाटो चाहिँ हुन्छ, तर कमर्सियल हामी त पेसागत रूपमै लागेको हो नि त यो, यसैले हाम्रो घरको आवश्यकता पुरा गर्छौँ, परिवारको आवश्यकता पुरा गर्छौँ, हामीलाई चाहिँ गाह्रो हुन्छ।
हो,
अनि यस्तो अवस्थाले चाहिँ हामीलाई अलिकति कमजोर बनाउँछ।
भनेपछि धेरै रहेछ। ल अब अर्को प्रश्नतिर लागौँ, चलाउनु होला यसो।
नेपाली साङ्गीतिक क्षेत्रमा व्यावसायिकरण कतिको हाबी भए जस्तो लाग्छ? अहिले त हाबी भयो भन्दा पनि हाबी हुनुपर्छ भन्नेतिर लागेको छु म, किनभने यसैलाई नै आफ्नो भविष्य मानेर आउनेहरू हुनुहुन्छ होइन, आफ्नो जीविकोपार्जनको आधार बनाइरहनु भएको छ होइन।
हजुर हजुर।
त्यो भएको कारणले हुनु जरुरी छ। अझ यसलाई चाहिँ सरकारले पनि ध्यानमा राखेर ट्याक्सको दायरामा ल्याएर चाहिँ अझ व्यवस्थित गरेको खण्डमा त अरबौँ रुपियाँ आउँछ।
हजुर
अझ त्यो हुनु जरुरी छ, व्यवस्थित हुनु अझै जरुरी छ।
हजुर
ओके, मलाई मनपर्ने नायिका त मेरो आफ्नै भइहाल्यो होइन, भइहाल्नुभयो अनु थापा, जसले राम्रो काम गर्नुहुन्छ होइन।
हजुर,
अब भनेको त अरू चाहिँ मन नपर्ने भन्न खोजे होइन फेरि, कामको आधारमा होइन।
एकदम एकदम धेरै मनपर्ने भन्न खोजेँ। हजुर
अनि अब नायक अस्ति हामी एकैचोटि सँगै हामी सम्मानित भएको छौँ राष्ट्रपतिको हातबाट, हाम्रो प्रदीप खड्का, उहाँमा धेरै सम्भावनाहरू छन् होइन, मनपर्छ।
हजुर
अब गायक, मलाई मनपर्ने गायक सुगम पोखरेल, अरू पनि हुनुहुन्छ तर विशेष मनपर्छ मलाई।
हजुर
मनपर्ने गायिका धेरै हुनुहुन्छ मनपर्नेमा, तर एकजनाको नाम भन्नु पऱ्यो होइन।
हजुर, एकजनाको।
अस्मिता अधिकारीको भोकल मलाई मिठो लाग्छ।
यहाँले सम्मानको कुरा गरिरहनु भयो होइन, जस्तो जति पनि पुरस्कारहरू सम्मानबाट यहाँ पनि सम्मानित भइसक्नु भएको छ, यो जति पनि सम्मानहरू दिइन्छ, पुरस्कारहरू प्रदान गरिन्छ, यो चाहिँ सृजनाको आधारमा अथवा काम गरेको मूल्याङ्कनको आधारमै गरिन्छ जस्तो लाग्छ यहाँलाई?
एउटा समय चाहिँ थियो जतिखेर त्यो सम्मान पाएको सम्मानलाई चाहिँ चट्ट आफ्नो दराजमा राख्दाखेरि त्यसले चाहिँ मजाले चाहिँ हुन्छ नि एउटा प्राउड फिल गराइरहेको जस्तो फिल हुन्थ्यो होइन।
हजुर
त्यसको लागि पनि धेरै काम गरियो। तर आजकल चाहिँ नि त्यो सम्मानले प्राउड फिल गराउनुको सट्टा उल्टो औँला देखाएर जिस्काइरहे जस्तो लाग्छ क्या।
हजुर, किन नि त्यस्तो चाहिँ?
किनभने चाहिँ त्यो सम्मान चाहिँ उसले गरेको कामको मूल्याङ्कनको आधारमा भन्दा पनि सोर्स फोर्स, परिचय, या भनौँ नजिकता अनि सम्मान दिनै नपर्ने सिर्जनाले पनि, कमजोर सिर्जनाले पनि प्राप्त गरेको जुन सम्मान, त्यस्तोले चाहिँ उल्टो खुसी दिनुको सट्टा मान्छेलाई अलिकति निरुत्साहित बनाउँछ जस्तो लाग्छ मलाई।
ल अब हामी अर्को प्रश्नतिर लाग्छौँ।
धेरै लेख्नुको फाइदा चाहिँ ओ my God, Sita पाइलाको सङ्गीत मण्डपलाई सम्झिनु पर्दा अरे कहाँबाट आयो यो प्रश्न? यो त सरप्राइज नै भयो त म त। ओके
हामी कहिलेकाहीँ सरप्राइज गराउँछौँ।
है, ओहो गाड। सीता पाइलाको सङ्गीत मण्डप चाहिँ यस्तो छ। पहिला म सिविनमा एज अ भोलिन्टियर रूपमा काम गर्थेँ। मेरो काम चाहिँ के थियो भने ठमेलमा आएर सानो सानो भाइ बहिनीहरूलाई चाहिँ इन्करेज गर्ने कि तिमीहरू यहाँ बस्नु हुँदैन, सिविन एउटा यस्तो ठाउँ जहाँ तिमीहरूले मिठो खान पाउँछौ, राम्रो लाउन पाउँछौ र त्यहाँ तिमीहरू पढेर ठुलो मान्छे हुन्छौ, त्यो जानुपर्छ भन्ने खालको कामहरू गर्थेँ म।
हजुर
अनि त्यस्तै गरी सिविनले चाहिँ एउटा स्किल प्रोग्रामहरू ल्याएको थियो कि जस्तो सिलाइ बुनाइ सिक्नेहरूको लागि सिलाइ बुनाइ, धेरै कुराहरू, मेसिन औजारहरूका धेरै कुराहरू, के अरे फेसन डिजाइनिङहरू जस्तो सिलाइ बुनाइको उसमा पढेँ, मैले फेसन डिजाइन पनि त्यहाँबाट पढेँ, त्यहाँ घरेलु तथा साना उद्योगबाट होइन। सिविनले त्यस्तै गरी अरू स्किल सँगसँगै जो नाच्न नृत्य मन पराउँछन् कलाकारिताको लागि पनि भनेर यो सीतापालक सङ्गीत मण्डपमा चाहिँ म्युजिक सिक्न चाहनेको एउटा व्यवस्था गरेको थियो। अनि हो त्यहाँ म सिक्न गएको थिएँ होइन। अनि हामी चार पाँचजना साथीहरू थियौँ। जस मेरो सङ्गीतको सुरुवातमा सङ्गीत मण्डपको ठुलो योगदान छ।
अब अन्तिम चिटतिर लाग्छौँ हामी।
Thank you. तपाईँको लास्ट गुगल सर्च तिमी छौ र त, किनकि यो चाहिँ आफ्नो च्यानलबाट हेर्न मिल्दैन रहेछ होइन, आफ्नो युट्युब च्यानलबाट हेर्न मिल्दैन रहेछ, अनिखेर अरूकोबाट हेर्नु पर्दो रहेछ क्या।
हजुर हजुर।
Thank you.
कस्तो रमाइलो भयो। मैले त समय भए त होइन यो सम्पूर्ण चिटहरू यहाँलाई निकालेर होइन सबैको उत्तर चाहन्थेँ, तर के गर्नु हामी समयभित्र बाँधिएका छौँ होइन।
हजुर,
अब समयमा आएपछि समयमा जानुपर्छ।
बाँधिएका छौँ, सही हो। हजुर
यहाँसँगको कुराकानी अझै अधुरो रहेको छ, कति धेरै कुरा गर्नु छ यहाँसँग, तर हामी छौँ नि त होइन, फेरि भेट हुन्छ, फेरि कुराकानी त गर्छौँ।
हजुर, अवश्य।
यति धेरै व्यस्त हुनुहुन्छ, कार्यक्रममा आइदिनु भयो, एकदमै खुसी लाग्यो। जुन रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा आफू इस्टाब्लिस हुने मात्र नभएर सामाजिक परिवर्तनको लागि यहाँ अघि बढिरहनु भएको छ, यो विभेद अन्त्य कहिले होला भनेर आफ्नो प्रयास जारी गरिरहनु भएको छ, यसमा हजुरलाई अझै धेरै सफलता मिलोस्, हाम्रो तर्फबाट शुभकामना छ।
Thank you यही भन्न चाहन्छु। र मैले यो गीत निकाल्दै गर्दाखेरि विभेदको कुराहरू पनि जहिले यसको पनि विभेदको कुरा निकाल्यो भन्ने खालको कुरा पनि आयो। म यही भन्न चाहन्छु हाम्रो दर्शक श्रोताबिनलाई कि यो विभेदको पुस्ता हस्तान्तरण भइरहेको हामीले पाएका छौँ। किनकि अहिले जति पनि कमेन्ट्स गर्ने र भन्नेहरूमा अहिलेका पढेका एजुकेटेड साथीहरू नै हो नि त होइन। अब हामी शिक्षित भइसकेका छौँ, हामीले बुवा आमाले भन्दा हामीले दुई चारवटा धेरै किताब पढाएका छौँ, हामी अहिले शिक्षित भइसकेका छौँ। हाम्रो बुवा आमाले जति जे बुझ्नुभयो एउटा कालान्तरमा त्यो चिजलाई केही हदसम्म हो साँचो हो कि भनेर उहाँहरूले अलिकति ल्याउनु भएको थियो, तर अब त्यो गलत हो भनेर बुझिसकेका छौँ। उदाहरणको लागि यहाँहरूलाई म के भन्छु भने तपाईँको घरमा परिवार हुँदै गर्दाखेरि तपाईँको घरमा एउटा कालो सर्प छिर्दैछ, कालो सर्प छिर्दैछ र तपाईँ त्यो सर्पलाई चाहिँ घरबाट बाहिर निकाल्न चाहनुहुन्छ भने, तर तपाईँको मम्मी आमा बुवा जो हुनुहुन्छ उहाँले आएर चाहिँ ए बाबु होइन, यो कालो सर्प होइन, यो नाग हो, यसलाई चाहिँ दुध खुवाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ भने ए हो र आमा भनेर चाहिँ सँगसँगै गएर दुध खुवाउने काम नगर्नुहोस्। तपाईँले के भनेर सम्झाउनुहोस्, यो नाग हो कि होइन भन्ने कुरामा यसमा कुनै साइन्टिफिक प्रुफ छैन, तर यो सर्पले टोक्यो भने मान्छे मर्छ, त्यो सत्य हो। त्यसैले यो सर्पलाई हामीले घर बाहिर राख्नुपर्छ, किनभने त्यो अर्को विभेद भनेको यो कालो सर्प हो जसलाई घरभित्र छिर्न दिनु हुँदैन, यसलाई घरबाट बाहिर राख्नुपर्छ। सम्झाउने कोसिस गर्नुहोस्, अवश्य पनि सम्झिनुहुनेछ। Thank you very much.
धेरै धेरै धन्यवाद छ। र यो चाहिँ हाम्रो रोयल एम्पायरको तर्फबाट यहाँको लागि सानो gift hamper।
हजुर, thank you, thank you, thank you very much, thank you. ओहो, यो त भारी भारी छ त। Thank you very much. कस्तो डायमन्ड जस्तै टल्केको नि। Thank you very much.
अब जाँदा जाँदै मैले भने नि यहाँका सबै गीतहरू, सबै सृजनाहरू उत्कृष्ट छन्, सबै मनपर्छ, तर सबै गीत मैले यहाँ गाउन दिन सक्दिनँ होइन। तिर्खा एल्बममा रहेको गीत सुन्न मन लागेको छ, हिजो अर्कैसँग देखेँ।
ओके. हिजो अर्कै सँग देखे, आज अर्कै सँग देखे, मेरो साथ छोडेदेखि तिमीलाई धेरै धेरै सँग देखे, मेरो साथ छोडेदेखि तिमीलाई धेरै धेरै सँग देखे, हिजो अर्कै सँग देखे, आज अर्कै सँग देखे। Thank you,
धेरै धेरै धन्यवाद छ यहाँलाई।
thank you very much, thank you. र हामीलाई हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण श्रोतालाई, दर्शकवृन्दलाई भन्न चाहन्छु, मेरो नयाँ सिर्जना आएको छ, तिमी छौ र त मेरो अर्थ छ, कृपया सुन्नुहोला र सुनाउनु होला साथीहरूलाई। Thank you very much.
हजुर, कार्यक्रम अवधि वर्षातको लागि तपाईँ सम्पूर्ण दर्शक साथीलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको कार्यक्रम ई सेलेब्सबाट हामी बिदा चाहन्छौँ। नमस्कार।